कसले बनाएर बन्नु भने अब म न भीम रावल बन्छु न मलाई नाङ्लो थर्चाएर भीम रावल होला कि भनेर हिँड्छ। म हिँड्दै हिँड्दै मैले मेरो रगत पसिना बनाएको पार्टी अब कसले मलाई भीम रावल बनाउनु? अब म हारेँ, मलाई पार्टीबाट निष्कासन गऱ्यो भन्ने कुरा बेग्लै हो। निष्कासन नगर्दासम्म म भीम रावल हुन्न। म सचिवमा चुनाव प्रतिस्पर्धा गर्छु, साथीहरूले मलाई सर्वसम्मत गर्नुभयो भने खुसी हुन्छु, गर्नु भएन भने म ढङ्ग मेरो लागि मात्रै होइन जम्मैको लागि थाहा भएछ म हाल्छु होइन। अनि मैले हारेँ भने अनि त्यसपछि भोलिपल्ट एमाले काम छैन भनेर म हिँडेँ भने त म जति नैतिक हराम कोही पनि हुँदैन। त्यो काम मैले गर्छु र के ठान्नु भएको छ? सकस त उहाँलाई देशमा चुनाव, आम चुनाव जित्न नै छ नि, उहाँको सकस यहाँ महाधिवेशनमा छ र। आउँदो चुनाव जुन छ एमाले पार्टीलाई बलियो बनाउने सकस, एकताबद्ध बनाउने सकस, प्रतिस्पर्धीहरूलाई पछारेर आफ्नो पार्टीलाई फेरि लोकप्रियतामा पुर्याउने सकस उहाँको चुनौती त्यो हो। अब कसलाई सचिव बनाउने कसलाई नबनाउने भनेर त्यो खुद्रे कुरामा उहाँ हिँडिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। नयाँ त उहाँ नै अध्यक्ष हुनुभयो भने उहाँलाई नि हुन्छ, अर्को भए अर्कोलाई नि हुन्छ। एमाले जुन चुनौतीको सामना गर्छ त्यो एमालेका प्रत्येक सदस्यले त्यो चुनौतीको सामना गर्छ। एकताबद्ध, सबल, बलियो, कसैले नि पछार्न नसक्ने एमाले बनाएर लाने कुराको सन्देश जान्छ। एमाले चुनावबाट भाग्दैन, किनभने यो व्यवस्था लिएर आउनु मुख्य दायित्व मात्रै के अरे मुख्य निर्णायक तागत उही थियो। त्यस कारणले त्यही भएको हुनाले चुनाव र एमाले अलग हुनै सक्दैन नि।
निर्णायक शक्ति त
के परिकल्पना हो त्यो? कल्पना लाग्छ? चुनावमा कहाँ हुन्छ? वडा सदस्यमा त हाम्रो कम्पिटिसन गरेर कसलाई वडा सदस्य बनाउने भन्ने हुन्छ। अब उहाँ संसदको सर्वोच्च निकायको चुनावमा कसले त्यहाँ छोडेर हुन्छ र? हामीले दाम लगायो भने नि एमालेकै मान्छे गएर उठ्छन्, कहाँ हुन्छ त्यो त उठिहाल्छ नि।
अब
एमाले भाग्दैन चुनावबाट। भाग्ने नभाग्ने भन्दा पनि एमाले चुनाव भयो भने हाम्रो भनाइ यति छ चुनावको बारेमा, वातावरण बनाऊ, वातावरण बनाऊ, लुटेका हतियार फिर्ता लिएर आऊ, अनि हाम्रो पार्टी अध्यक्षमाथि लगाइएको स्थान हद बन्द गर, होइन? ढोका थुनेर के अरे हात खुट्टा बाँधिदिने, ल 100 किलोमिटर अहिले प्रतिस्पर्धामा भाग लिइनस् भने तैँले एक मिटर हिँडिनस् भनेदेखि तँ कायर होस् नलायक लोकतन्त्र विरोधी होस् भन्न पाइन्छ? पाइँदैन नि। पहिला हामीलाई हिँड्ने बाटो खुल्ला गरिदिउँ, अरू पनि हिँडुन् त्यो बाटोमा, त्यो दौडमा हामी पहिलो हुन्छौँ। यति हो। युवा त हाम्रो पार्टी अध्यक्ष नै युवा हुनुहुन्छ नि, अनि त्यो दृष्टिकोणको प्रश्न हो। म पनि कपाल फुल्या देख्नु नै भएको छ त, 55-56 वर्ष भयो, अब कताबाट युवा बनाउँ त, हाम्रो परिभाषाले त मिल्दैन। तर अहिले एउटा राम्रो व्यवस्था के गरिएको छ भने हरेक निर्वाचन क्षेत्रबाट एकजना अन्डर 40 को युवा प्रतिनिधि आएको छ र हामीले भनेका छौँ त्यो सङ्ख्या आरक्षित नै गरौँ के अरे यो उसमा। अब भोलि आउला प्रस्तावित भएर कसरी आउँछ, आज हलमा नि कुरा उठेको छ, नेताहरूले नि कुरा उठाउनु भएको छ, महसुस पनि गर्नुभएको छ। त्यो हुँदाखेरि त्यसको सङ्ख्या चाहिँ अलिकति बढोस् भन्ने कुरा हलमा आवाज उठेको छ। अब सचिवालयले त्यसलाई मिलाएर निर्वाचन आयोगमा लगेर क्लस्टर वाइज कसरी लिएर आउँछ, अवश्य नै यङ जेनेरेसन बिना कोही पनि चल्दैन। हजुरबाउ किन हुन्छ भन्दा नाति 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 नभएपछि, नत्र हजुरबाउ नै भएन नि हो। त्यसो भएपछि यो त साधारण कुरो छ। हस्तान्तरण कसलाई हुन्छ भन्दाखेरि छोरा अनि नाति नातिनालाई भइहाल्छ नि। नेतृत्वमा दावेदारी त उहाँ अहिले भोलि ढुवाङ्गै खुलेको छैन, नोमिनेसन फारमै खुलेको छैन, न उहाँले नै हाल्नुहुन्छ, महासचिवमा हाल्नुभयो भने नेतृत्वमा दाबी भएन, अध्यक्षमै हाल्नुभयो भनेदेखि दाबी भएन, के भनेको थियो? भएन क्या, यो मिलेन। केपी ओलीले दुईचोटि हार्नुभयो त कहाँ भीम रावल बन्नुभयो त? बन्नु भएन नि हो। अनि ईश्वर पोखरेलले चाहिँ कोकेदेखिको नेता उहाँ हार्नुभयो भने उहाँले चाहिँ अनि यो खरानी बनाए देश जस्तै यो एमाले नि खरानी बनाऊ भन्ने ठान्नु भएको छ। यस्तो नसोच्नु न क्या, तपाईँहरू पोजिटिभ सोच्नुहोस् न। एमाले पार्टीलाई त्यो एउटा यसो कुनै छ्वालीको लौरो भन्ठान्नु भएको छ, यो त स्टिलको हो नि।
हो, हामी सकारात्मक सोचिरहेको छौँ, तर नेताहरूको भनाइले चाहिँ नकारात्मकता उत्पन्न गराउँछ नि त।
भनाइ त यस्तै हो त भने अनि अलिअलि भइहाल्छ त। तपाईँको मेरो भनाइ, तपाईँको सोधाइ मेरो जवाफै मिल्दैन यहाँ। यसैमा त हेरिरहेको हुन्छ मान्छेले, कुरा काटिरहेको हुन्छ वा समर्थन गरिरहेको हुन्छ, अब आफ्नो ताल सुर हुन्छ नि मान्छेको, भन्छ नि अध्यक्षको एउटा शैली छ, उहाँको एउटा शैली छ, मेरो छ, विविधताभित्रको एकता एमालेको समुच्च रूप हो। बस यति हो कुरा है। यो धेरै तनाव नलिनु एमालेको बारेमा। जसले लिनुभएको छ उहाँले किन कपाल फुलाउनु भने? एमाले बलियो भन्छ, अब कपाल खनाउनुहोस् कि फुल्याउनुहोस्, कुरो सिद्धियो है। अब हार्यो भने हार्यो, जित्यो भने जित्यो, कार्यकर्ताको कुरा। मेरो त सिधा छ नि त कुरा। म उठ्छु, म त के अरे ढोङ थाप्ने, पदमा दाबी गर्ने मेरो अधिकार, फैसला गर्ने महाधिवेशन प्रतिनिधिको अधिकार। अनि कपाललाई चाहिँ मैले मुड्की तेर्स्याउँदै हिँडौँ त नि म हारेँ भने।
जस्तो प्यानल बन्ने अवस्था आयो भने गोकुल बास्कोटालाई हामीले कहाँ देख्छौँ?
प्यानलबन्दी नहोस् भन्ने कुरा हो। अब भइहालेछ भनेदेखि मलाई कहाँ उपयुक्त लाग्छ त्यहाँ, यही त हो नि कुरा।
मलाई कहाँ उपयुक्त लाग्छ त्यहाँ हो। त्यति आधारमा के फैसला हुन्छ र? मिक्स आयो आउला। कार्यकर्ताले जहिले पनि एमालेमा अर्को छ नि, प्यानल हेर्दैनन्। एमालेमा युनिटी भन्ने छ नि, त्यो युनिटीको एउटा बिम्ब त्यहाँ खोज्छन् के हो।
नौ महाधिवेशनमा देखिया हो,
अब पद चाहिएर नै प्यानल बन्या हो। सुन्नु, यो सिद्धान्तको प्यानल हो र पद चाहिएर प्यानल बन्या हो। मलाई पनि चाहिएको छ, म एउटा प्यानलले दिएन भने अर्कोमा लाग्छु नि, भर्याङ त टेक्नु पर्यो।
भर्याङ त टेक्नै पर्यो।
कुरा यति त छ नि। अनि म चाहियो ठिकै छ यतिको मान्छे भनिठान्नुहुन्छ, भोट हाल्नुहुन्छ, चाहिएन काम छैन भनिदिनुहुन्छ, बिदा दिनुहुन्छ, कुरा सकियो होइन।
त्यही त धेरै धेरै नेता कार्यकर्ता आश्चर्यचकित यो विषयमा छन् कि गोकुल बास्कोटा यति बेला सके म स्वतन्त्र रूपमा लड्छु, होइन भने प्यानल अर्कैमा हुन सक्छु भनेको केपी शर्मा ओलीको ग्रिपभन्दा तपाईँ बाहिर कसरी पुग्नुभयो?
अब त्यो यो अलिकति सुन्नु न, सुन्नु, बाहिर छैन, उहाँको पार्टी नि एमाले, मेरो पार्टी नि एमाले,
आश्चर्यको कुरा के, लाइन त फरक भयो नि।
लाइन फरक त हुन्छ त। उहाँको र माधव नेपालको नि पहिला फरक थियो, थिएन? माधव नेपाल महासचिव, उहाँ स्थायी कमिटी सदस्य, फरक थिएन? अनि एमाले फरक थियो त? एमाले त एउटै थियो नि, माधव नेपाल नि एमाले, केपी ओली नि एमाले थियो नि त। अहिले पो माधव नेपाल बाटो बिराएर ढुनमुन्डिएर कता कता पुग्या हो। हिजो त नेतै हो नि त। कुरा त्यसो हो कि त्यसरी बुझौँ यसलाई। यो एकदम व्यक्ति व्यक्तिसित लडेर कुनै जवाब नगर्नु।
होइन, भनेको मान्छेले त्यसरी बुझिरहेछन् के
म नेता हो त, म केपी ओली नि होइन, म ईश्वर पोखरेल नि होइन क्या। म चाहिँ कार्यकर्ता हुँ है।
गोकुल बास्कोटै हो।
अब यहाँ तपाईँले नेता नेता भनेपछि नेता हो कि होइन परीक्षण गरौँ नि त एकचोटि भन्ने मलाई मन लाग्यो क्या हो। म जस्ता नेता हजारौँ छन् यहाँ, 2400 जम्मै नेता आउनु भएको छ यहाँ, सिद्धेन कुरा। अब के तनाव लिइरहेको यो? भयो छोडिदिउँ, ल ल ल छोडिदिउँ।